चलचित्र चिसो मान्छेले दर्शकको मन जित्दा चलचित्र कबड्डी 4ले गर्यो 22 करोड भन्दा माथिको ग्रस कलेक्सन। नमस्कार दर्शक वृन्द, स्वागत छ यहाँलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु नेपाली चलचित्र कबड्डी 4 को बक्स अफिस कलेक्सन र नेपाली चलचित्र चिसो मान्छेको बक्स अफिस कलेक्सनको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। भिडियो निकै नै इन्ट्रेस्टिङ बनेको छ, पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। मन परेको छ भने लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू, फिल्मी न्युज हेर्नको लागि गजब टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यहाँलाई जानकारी गरौँ, आदरणीय दर्शक महानुभावहरू, जेठ 13 गतिबाट प्रदर्शन भएको चलचित्र कबड्डी 4ले 22 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। हो आदरणीय दर्शक महानुभावहरू, चलचित्र कबड्डी 4ले पहिलो दिनमा 3 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल रहेको थियो भने चलचित्र कबड्डी 4ले फर्स्ट विकेटमा 3 दिनमा चलचित्र कबड्डी 4ले 9 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। हो आदरणीय दर्शक महानुभावहरू, यसै गरी चलचित्र कबड्डी 4ले पहिलो हप्तामा चलचित्रले 14 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल रहेको थियो। यसै गरी चलचित्र कबड्डी 4ले दोस्रो हप्तामा 18 लाख 78 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। हो आदरणीय दर्शक महानुभावहरू, यसै गरी चलचित्र कबड्डी 4ले आज 27 दिन पार गर्ने भएको छ। चलचित्र अहिले पनि देशका विभिन्न हलमा प्रदर्शन भइरहेको छ। चलचित्रको वर्ड अफ माउथ एकदमै बलियो रहेको छ। चलचित्र हेर्नुभएका दर्शकहरूले चलचित्रको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू गरिरहेका छन्। यसै कारणले गर्दा चलचित्र कबड्डी 4 लामो रेसको घोडा बन्न सफल भएको छ। त्यसै गरी चलचित्र कबड्डी 4ले 27 दिनसम्म आइपुग्दाखेरि 22 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएर नेपाली चलचित्र क्षेत्रका सबै रेकर्डलाई चकनाचुर पारेर सबैभन्दा बढी कमाइ गर्ने चलचित्र बन्न सफल भएको छ। आदरणीय दर्शक महानुभावहरू, छक्का पन्जा 3 को रेकर्डलाई ब्रेक गरिसकेको छ। अझै पनि चलचित्र कबड्डी 4 विभिन्न हलमा प्रदर्शन भइरहेको छ। चलचित्र चिसो मान्छे असार 3 गतिबाट देशभर प्रदर्शनमा आएको थियो। चलचित्रमा स्वस्तिमा खड्का, अर्पण थापा, देशभक्त खनालको अभिनय रहेको थियो। चलचित्रलाई दिपेन्द्र के खनालले डाइरेक्सन गरेका थिए। हो आदरणीय दर्शक महानुभावहरू, चलचित्र चिसो मान्छेले आज 6 दिन पार गर्ने भएको छ। चलचित्र चिसो मान्छेले पहिलो दिनमा 35 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यसै गरी पहिलो विकेटमा 3 दिनमा चलचित्र कबड्डी 4ले 1 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। हो आदरणीय दर्शक महानुभावहरू, चलचित्र चिसो मान्छेले आज 6 दिनसम्म आइपुग्दाखेरि 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरुले चलचित्र चिसो मान्छे र कबड्डी 4लाई हेर्नुभएको छ कि छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा हलमा गएर हेर्न सक्नुहुनेछ। यदि हेरिसक्नु भएको छ भने तपाईलाई कुन चलचित्र मन पर्यो कृपया हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु पनि नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू, फिल्मी न्युज हेर्नको लागि गजब टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अहिलेको छोटो अनि मिठो भिडियोबाट छुटिन्छु। नमस्कार।